धनबहादुर राईज्यू, वडा नम्बर 5 का आदरणीय अध्यक्ष मनप्रसाद लिम्बूज्यू, वडा नम्बर 6 का अध्यक्ष भूपेन्द्र भट्टराईज्यू, वडा नम्बर 7 का अध्यक्ष जीवन सुवेदीज्यू, त्यसै गरी वडा नम्बर 8 का अध्यक्ष धनबहादुर काफ्लेज्यू, वडा नम्बर 14 का अध्यक्ष आदरणीय कृष्ण प्रसाद भट्टराईज्यू, वडा नम्बर 15 का अध्यक्ष नरेश कुमार इबारामज्यू, वडा नम्बर 16 का अध्यक्ष मुरली प्रसाद भट्टराईज्यू, वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजज्यू, वडा नम्बर 18 का अध्यक्ष आदरणीय नरेश कुमार राई प्रवीणज्यू, वडा नम्बर 19 का अध्यक्ष बुढाबहादुर लिम्बूज्यू, त्यसै गरी वडा नम्बर 20 का अध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई म अतिथि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्नका लागि धरानका इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी प्रकाश दबेगुज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। प्रकाश दबेगुज्यू। त्यसै गरी अतिथि आसन गर्नका लागि सशस्त्र प्रहरी बेस क्याम्प धरानका प्रमुख देवेन्द्र बहादुर सिंहज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्नको क्रममा म यो कार्यक्रमको अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि, यो मञ्चको अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि चाहिँ मैले थोरै नाम छुट्याएको अघि र हाम्रो धरान स्थित कार्यपालिका सदस्यज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि क्याम्पस प्रमुखहरू, केन्द्रीय प्रविधि क्याम्पस धरानका प्रमुख दिलकुमार सुब्बाज्यू, महेन्द्र बहुमुखी क्याम्पसका प्रमुख चन्द्रकुमार राईज्यू, यो हाम्रो मैदानको अग्रभागमा रहेका कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिनु हुनका लागि हाम्रा स्वयंसेवकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वाञ्चल इन्जिनियरिङ कलेजका धरानका कालीराम कार्कीज्यू, पिण्डेश्वर विद्यापीठका हाम्रा प्रमुखज्यू, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका यो कलेजका प्रमुखज्यूलाई चाहिँ यो मञ्चको अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका सदस्यहरू शेष कुमारी घिमिरे र टङ्का गुरुङज्यूलाई पनि यो मञ्चको अग्रभागमा आएर अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जल तथा मौसम विज्ञानको कार्यालय धरानका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला हुर्ला कार्यालयका प्रमुखज्यू, रेडियो नेपालका प्रमुखज्यू, विद्युत प्राधिकरण शाखाका प्रमुखज्यूलाई पनि यो मञ्चको अग्रभागमा आएर यो अग्रभागमा रहेको मैदानको अग्रभागमा रहेको कुर्सीमाहरूमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल टेलिकम धरानका शाखा प्रमुखज्यू, भारतीय पेन्सन कार्यालय धरानका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ मानव केन्द्रीय उपाध्यक्ष एवं एन्फा कोशी प्रदेश अध्यक्ष किशोर राईज्यूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरानका पूर्व वडा अध्यक्षज्यूहरूलाई पनि यो मञ्चको अग्रभागमा।